के छ हाल खबर? I know तपाईहरू सबै अकाउन्टेन्ट जो हुनुहुन्छ, आफ्नो टेलीमा धेरै रिपोर्टहरू कस्टमाइज गर्नुहुन्छ म्यानेजमेन्टको दिनेको लागि। त्यो सिलसिलामा म आज एउटा नयाँ टिडिएल फाइल लिएर आएको छु। एक्चुअली यो टिडिएल फाइल एउटा इन्डियन डेभलपर साथीले बनाएको छ, मलाई फरवर्ड गरेको। त्यो टिडिएल फाइल म तपाईलाई एक्सप्लेन गर्छु। अगर तपाईलाई त्यो टिडिएल फाइल मन परे पनि प्लिज उसको च्यानलको लिङ्क म डिस्क्रिप्सनमा दिन्छु, त्यहाँ गएर उसको च्यानललाई सब्स्क्राइब गर्नुहोला, उसलाई सपोर्ट गर्नुहोला। अनि हजुर त उसको भिडियोहरू हेरेपछि तपाईलाई धेरै इम्पोर्टेन्ट टिडिएलहरू त्यहाँबाट पनि पाउन मिल्छ। त्यो मान्छेलाई thanks भन्नुहोला गएर कमेन्टमा। म तपाईलाई यो टिडिएल फाइल मेलमा प्रोभाइड गराइदिन्छु, नो प्रब्लम। तर फेरि पनि त्यो मान्छेलाई प्लिज सपोर्ट गर्नुहोला। उसको च्यानलको लिङ्क म हजुरको मेरो डिस्क्रिप्सनमा दिइहाल्छु, प्लिज गएर एकचोटि भिजिट गर्नुहोला। Thank you so much friends. आजको हम भिडियो अब स्टार्ट गर्दैछु। मेरो नाम महेश कुमार हो, टेली एकाउन्ट नेपाल युट्युब च्यानलमा हजुरको स्वागत गर्दैछु। फ्रेन्ड्स, आजको टिडिएल खासमा 28 टिडिएलको कम्बो प्याक हो। त्यसमा तपाईहरू 28 टिडिएल पाउनुहुन्छ। त्यसमा धेरै टिडिएलहरू इन्डियन छ और बाँकी हाम्रो नेपाली अकाउन्टिङमा पनि काम लाग्छ। त्यो हामीलाई जो जो काम लाग्छ आज म त्यो टिडिएलको विषयमा कुरा गर्छु। त्यो फ्रेन्ड्स, त्यो टिडिएललाई हामीहरू सबभन्दा फर्स्टमा लोड गरिदिने हो टेलीमा। त्यसको नाम हो पावर प्याक। पावर प्याक टिडिएललाई हामीहरू प्रोपर्टिजमा गएर उसको सिक्योरिटी सेक्सनमा गएर यहाँबाट उसको सबै कम्प्लिट पाथ कपी गर्ने। पाथ कपी गरेपछि हामीहरू हाम्रो टेलीमा आएपछि F1 थिच्ने, त्यहाँ तपाईको टिडिएल एन्ड एडअन्स भनेर फिचर छ, त्यहाँ गएर तपाई F4 press गर्ने। F4 गरेपछि तपाईको यहाँ तल जहाँ स्पेस छ त्यहाँ कन्ट्रोल V सँग पेस्ट गरिदिने त्यसको पाथलाई। यो सक्सेसफुली लोड भएपछि एडअन्स एन्ड फिचर्समा जाने, यहाँ तपाईहरू यस गरिदिने। यस गरेपछि तपाई हेर्नुहुन्छ सबै टिडिएल यसमा सो गरिदिन्छ। म तपाईलाई फर्स्टमा यो सबै टिडिएल एक्सप्लेन गरिदिन्छु, के के हामीसँग टिडिएल हुन्छ, त्यो हामीलाई काम लाग्न सक्छ। फर्स्टवाला टिडिएल हो enable HSN code और GST rate in entries। यो मेरो इन्डियन सब्स्क्राइबरलाई काम लाग्छ। त हाम्रो नेपालमा GST अहिले छैन, हाम्रो नेपालमा भेट अभाइलेबल छ, त्यही कारणले यो हाम्रो लागि युजफुल छैन। सेकेन्ड छ negative item control in sales। यो भनेको तपाईको जो स्टक आइटम नेगेटिभमा छ त्यसको तपाईहरू सेल्स एन्ट्री गर्नु नमिल्ने खालको हो यो टिडिएल। तपाईलाई थाहा हुन्छ को स्टक तपाईको माइनसमा जान्छ, त्यसको एन्ट्री एक्सेप्ट हुँदैन, त्यो एरर सो गरिदिन्छ, त्यसको लागि यो टिडिएल काम गर्छ। थर्ड हो control duplicate supplier invoice in purchase। तपाईको बिल नम्बर जो हुन्छ, डुप्लिकेट बिल नम्बर यो एक्सेप्ट गर्दैन टेली, त्यसको लागि यो टिडिएल फाइल हो। फोर्थ आउँछ तपाईको enable control configuration auto backup। यो तपाईहरूको कन्फिगर इन कम्पनी मेनुमा म तपाईलाई एउटा छुट्टै टिडिएल दिएको थियो, त्यसमा हामीहरू के गरेको कि हामीहरू ब्याकअपलाई सेड्युल गर्ने कि भाइ कम्पनी अन हुने बित्तिकै त्यो तपाईको ब्याकअप लिन्छ, आउट हुने बित्तिकै तपाईको ब्याकअप लिन्छ, त्यो म एउटा छुट्टै टिडिएल दिएको थियो। तर त्यो टिडिएल पनि यसैमा आइसक्यो। त्यसलाई सेटअप गर्नको लागि फ्रेन्ड्स हामीहरू कम्पनीवाला अल्ट K press गरे पनि यहाँ लास्टमा हेर्नु तपाई युजर कन्फिगर ब्याकअप भनेर एउटा अप्सन आउँछ। त्यसमा गएर तपाईलाई यसलाई एन्टर गरेपछि अनेबल युजर कन्फिगरेसन ब्याकअप फिचरलाई यस गर्नुपर्छ। यो यस गरेपछि तपाईलाई लोकेसन पुछ्छ कि तपाईलाई ब्याकअप कहाँ चाहियो, त्यो यहाँ तपाईहरू तपाईको हिसाबले लोकेसन यहाँ पेस्ट गरिदिनु। अनि अब यहाँ पुछ्छ ब्याकअप अन इभेन्ट, तपाईको ब्याकअप कहिले हुने हो, कम्पनी क्लोज गर्ने बेलामा ब्याकअप हुने हो, कम्पनी लोड गर्ने बेलामा ब्याकअप चाहियो, या टेली एप्लिकेसन बन्द गर्ने बेलामा ब्याकअप चाहियो, या टेली एप्लिकेसन स्टार्ट गर्ने बेलामा ब्याकअप चाहियो। त्यो म कम्पनी यो तपाईको एप्लिकेसन, तपाईको जे पनि तपाईको हिसाबले तपाई यहाँ सेलेक्ट गर्नुहुन्छ। म अहिले लोड कम्पनीको बेलामा गरिदिन्छु। अनि अल कम्पनीको ब्याकअप चाहिन्छ, जो जति खुलेको छ त्यसको, या सेलेक्टेड कम्पनीको चाहिन्छ, या करेन्ट कम्पनी जो छ त्यसको चाहिन्छ। म करेन्ट कम्पनी अहिले सेलेक्ट गर्दैछु। कन्फर्मेसन फ्रम युजर, युजरसँग कन्फर्मेसन चाहियो भनेपछि एउटा विन्डो आउँछ कि तपाईलाई ब्याकअप चाहियो कि चाहिँदैन भनेर, त्यो यसलाई यस गरे पनि त्यो विन्डो आउँछ। अगर अदरवाइज यसलाई नो गरे पनि अटोमेटिक ब्याकअप लिन्छ हजुरको। यो टिडिएल फ्रेन्ड्स यो काम गर्छ हैन, अटो ब्याकअपवाला। अब हामीहरू अगाडि अरू टिडिएल्सको कुरा गर्ने हो। और हामीलाई यसमा पाउने फिचर भनेको तपाईको एउटा अनेबल ट्रान्सपोर्ट डेस्टिनेसन मास्टर, यसलाई यस गरेपछि तपाईको ट्रान्सपोर्ट रिलेटेड जो हुन्छ न बीटी नम्बरहरू त्यो सबै मेन्टेन गर्नु पाइन्छ। अनेबल रिमाइन्डर, रिमाइन्डरको लागि पनि म छुट्टै टिडिएल दिएको थियो हजुरलाई, तर त्यो रिमाइन्डर यसैमा आइसक्यो। यसलाई यस गरेपछि तपाईलाई यो भन्छ do you want to set reminder, यसलाई यस गरे पनि तपाई यता रिमाइन्डर सेट गर्नु पाइन्छ। त्यो टेली स्टार्ट हुने बेलामा तपाईलाई सो गरिदिन्छ आजको तपाईको विदिन 5 डेजमा तपाईको के के टास्क पेन्डिङ छ।
फ्रेन्ड्स, यो टिडिएल तपाईको यो काम गर्छ। त्यसपछि अगाडि बढ्ने बेलामा हामीसँग आउँछ टिडिएल तपाईको रिमाइन्डर पछि आउँछ enable include rate in purchase, enable today bill auto popup। यो भनेको तपाईको जो एजिङमा आजको डेटमा जो बिलहरू ड्यू हुँदैछ त्यो टेली अन गरे बित्तिकै सबभन्दा फर्स्टमा त्यो विन्डो ओपन हुन्छ। यो सबै म प्र्याक्टिकल पनि हजुरलाई बुझाइदिन्छु अनि केही प्रब्लम भए पनि हजुरहरू कमेन्ट गर्नु होला, कमेन्टमा पनि थाहा पाउनुहुन्छ। त्यसपछि आउँछ कन्ट्रोल नेगेटिभ स्टक। नेगेटिभ स्टकको आउँछ print previous balance on party invoice। यो फ्रेन्ड्स के गर्छ, यसलाई यस गरेपछि तपाईँ सेल्स इन्भोइस जो पार्टीको जनरेट गर्नुहुन्छ, इफ उसको पुरानो बिलमा केही बिलहरू ड्यू छ त्यो तपाईको अमाउन्ट पनि बिलमा प्रिन्ट हुन्छ। Enable item wise party wise sales report, यो पनि म हजुरलाई छुट्टै टिडिएल दिएको, तर त्यो पनि यसमा इनबिल्ट आइसक्यो। Enable colourful grid line in report, यो त तपाईलाई थाहै छ, रिपोर्टमा ग्रिड लाइन आउँछ। अनि enable grid line in invoice, त्यसको पनि यसमा फिचर दिएको छ। Enable block entry on holidays friends, अब यसको के काम छ, यसलाई यस गरेपछि यो तपाईलाई भनिदिन्छ कि तपाईको जो दिन होलिडे हुन्छ नि त्यो दिनमा तपाई एन्ट्री नगर्ने पाउने। जस्तो यहाँमा सटरडे हाम्रो होलिडे हुन्छ, सटरडेको डेट और उसको डिस्क्रिप्सन हाले पनि त्यो दिनमा एन्ट्री लिँदै लिँदैन तपाईको सिस्टम। यो फ्रेन्ड्स यो टिडिएल यो काम गर्छ। त्यसपछि enable item history in entry, एन्ट्रीमा item history पनि तपाईको आउँछ कि भाइ उसको आइटम कतिचोटि सेल्स भयो, कस कसलाई सेल्स भयो, यो भनेर एन्ट्री गर्ने बेलामै सो गरिदिन्छ। स्ट्यान्डर्ड नरेसन, हाम्रो धेरै एन्ट्रिजहरूमा कमन नरेसन हुन्छ, त्यसको लागि यो काम गर्छ। यहाँ तपाईँ जति पनि स्ट्यान्डर्ड नरेसन सेट गर्न पाइन्छ त्यो तपाईको इनबिल्ट नरेसन हुन्छ, त्यसलाई सिलेक्ट गरेपछि हजुरको यहाँ सो गरिदिन्छ। Enable set voucher date as on system date, त्यसको लागि पनि छुट्टै टिडिएल छ, तर यो पनि फिचर यसमा दिएको छ। तपाईको आजको डेटमा तपाई भाउचर गरे पनि त्यसको तपाईको सिस्टमको जो आजको डेट छ त्यो लिन्छ। Enable party wise multi voucher printing, यो पनि यसमा दिएको छ। Reference number purchase report और ओल्ड रिपोर्टमा सो गर्छ, सेल्समा पनि सो गर्छ। सर्च भाउचर, भाउचर सर्च भनेको तपाईको भाउचर बिल नम्बर वाइज तपाईलाई कन्ट्रोल अल्ट एफ गरेर तपाई अल्ट F12 गरेर तपाई जो गर्नुहुन्छ न कन्फिगरेसन, त्यो तपाई डाइरेक्ट भाउचर जो नरेसनमा हुन्छ न त्यो त्यसको डाइरेक्ट यहाँबाट सर्च गर्न पाइन्छ। Enable running balance on outstanding, यो भनेको तपाईको एजिङ एनालाइसिस गर्ने बेलामा कोही पार्टीको एजिङ भ्यू गर्ने बेलामा उसको रनिङ ब्यालेन्स पनि सो गरिदिन्छ। Enable voucher template in sales, voucher template यसको छुट्टै दिएको छ, त्यो पनि एनेबल गर्न पाइन्छ। सेकेन्डरी ब्याङ्क डिटेल्स छ तपाईको, त्यो पनि पाइन्छ। यो सबभन्दा इम्पोर्टेन्ट हो एडिसनल कोलम इन सेल्स। तपाईहरू अगर केही additional column in by default sales भाउचरमा दिनु खोजिरहेको हुन्छ त यहाँ तपाई उसको नाम लेख्या पनि हुन्छ। जस्तो तपाई डिस्काउन्ट दिनुहुन्छ, डिस्काउन्टको लागि यहाँ तपाई डिस्काउन्ट एन्टर गरे पनि तपाईको डिस्काउन्टको छुट्टै कोलम आइहाल्छ। डेप्रिसिएसन चार्ट यो हाम्रो नेपालमा काम लाग्दैन, यो इन्डियन हिसाबले सेकेन्ड हाफ फर्स्ट हाफको हिसाबले क्यालकुलेट गर्छ। हाम्रो नेपालमा तपाईको क्वार्टरली हुन्छ, त्यो कारणले यहाँ यो डेप्रिसिएसन चार्ट हामीलाई काम लाग्दैन। और सबभन्दा राम्रो छ cash or credit in invoice, sales invoice, यसलाई यस गरे पनि तपाईको यो सबै काम गर्छ। यो टिडिएललाई सबै तपाईको हिसाबले रिपोर्ट कस्टमाइज गरे पनि यो सबै तपाईलाई सो गरिदिन्छ, के के काम गर्छ, कसरी गर्छ, अगाडि बढ्दै जानु हामीहरू थाहा हुँदै जान्छ। यसको लागि हामीहरू डिस्प्ले मोर रिपोर्टमा गए पनि यहाँ तपाईलाई यहाँ बीपीपी रिपोर्ट देखिन्छ। यसमा तपाईको एड्रेस बुक आउँछ पार्टीको। अब यहाँ जस्तो तपाई सन्ड्री डेटर तपाई खोले पनि सन्ड्री डेटरको तपाईको कम्प्लिट एड्रेस बुक आइहाल्छ। Item wise party wise sales यो पनि सो गरिदिन्छ। त्यसपछि तपाईको यो बिल ओभरड्यू टुडे भनेर जो आएको छ न स्टार्टिङमा पपअप गर्छ, त्यो पनि यहाँ सो गरिदिन्छ। आजको दिनमा जो बिल ड्यू हुँदैछ त्यो। यो सबै टिडिएलहरू यहाँ हेर्नु तपाई साइडमा तपाईको लाइन कलर पनि सो गरिरहेको छ। तपाई लाइन कलर के राख्ने त्यो कलरको हिसाबले यहाँ तपाईको ग्रिड लाइन आइहाल्छ। गोल्डन कलरमा सिलेक्ट गरे पनि गोल्डन कलरमा आइहाल्छ। अनि एउटा तपाईको यहाँ टास्क भनेर आउँछ, त्यो तपाई एड अन एक्टिभेट गरे पनि त्यो टास्क सेट गर्नु पनि यहाँबाट पनि सो हुन्छ। यो तपाई सबै फिचरलाई म अहिले एनेबल गरेको छैन, त्यो कारणले यसको इफेक्ट देखिएन हजुरलाई। तपाई यसको यो सबै फिचर जो जो तपाईलाई चाहियो एनेबल गरेपछि सबैको तपाईको यहाँ रिपोर्ट देखिहाल्छ। यस गरिदिनु अनि यसलाई पनि यस गरिदिनु, सबैलाई यस गरिदिनु, तपाईको हिसाबले जो जो रिपोर्ट चाहिन्छ सबैलाई यस गरेपछि तपाईको यसको इफेक्ट देखिहाल्छ। फ्रेन्ड्स, जो जो तपाईलाई चाहिन्छ यहाँबाट सबै कुराहरू यस गर्नु अनि प्र्याक्टिकल गर्ने बेलामा हजुरलाई यो सबै कुराहरू थाहा हुन्छ।
अब जस्तो सेल्स भाउचरको म यसमा गरेको थियो, त्यो म सेल्स भाउचरमा गएर हजुरलाई देखाइदिन्छु के काम गर्छ। यो सेल्स भाउचरमा तपाईँ एन्ट्री गरे पनि यहाँ हेर्नु यसको लुक कस्तो आएको छ। यहाँ एउटा हजुरको डिस्काउन्टको कलम नयाँ एड भयो, त्यो आइसक्यो। बिल मोड भनेको तपाईँको के हुन्छ फ्रेन्ड्स, अब हेर्नुमा यो अनेबल तपाईँको सटरडेमा बिदा दिएको, त्यो कारणले यो सटरडे एन्ट्री लिइरहेको छैन। यसलाई अगर म सन्डे गरे पनि तपाईँको यो एन्ट्री अगाडि बढ्छ हैन। यसमा यो तपाईँको हेर्नुहोस्, यो ट्रान्सपोर्ट मोड्युल एक्टिभेट गरेको त्यो कारणले यसमा एलआर नम्बरहरू तपाईँको देखाउँछ, भेहिकल नम्बरहरू पनि सो गरिरहेको छ कि डिस्प्याच जो भेहिकलको थ्रु गर्दै हुनुहुन्छ उसको डेस्टिनेसन कहाँ हो, त्यसको डकुमेन्ट नम्बर कति हो, बिल नम्बर कति हो, सबै कुराहरू यहाँ मेन्सन गर्नु पाइन्छ। अब एउटा यो बिल मोड पनि एक्टिभेट भइसक्यो, त्यसमा तपाईँको क्रेडिट सेल हो या क्यास सेल हो त्यो पनि एन्टर गर्नु पाइन्छ फ्रेन्ड्स। और तल हेरे पनि तपाईँको यहाँ चेक नम्बर, डिडी नम्बरहरू कसको उसको पेमेन्ट मोड हो त्यो सबैहरू यहाँ आइहाल्छ। यो तपाईँ क्यास गरेको न माथि, त्यो कारणले यहाँ क्यास देखाइरहेछ। अब यहाँ क्रेडिट गर्ने बेलामा तपाईँको क्रेडिट देखाउँथ्यो। हेर्नु फ्रेन्ड, यहाँ क्रेडिट गर्ने बेलामा यहाँ तपाईँको क्रेडिट सो गरिदिन्छ। यसलाई not applicable गरिदिनु। अब ब्याङ्क डिटेल तपाईँ यहाँ त मेन्सन गर्नुहुन्छ त ब्याङ्क डिटेल पनि मेन्सन गर्नु पाइन्छ। जस्तो यो ब्याङ्क डिटेलमा यो ब्याङ्कको एड्रेस दिएको, त्यसको केही चेक नम्बरको अगेन्स्टमा माल आएको छ त उसको चेक एमाउन्ट हाल्नु मिल्छ, अनि उसको चेक नम्बर हाल्नु मिल्छ, उसको चेकको डेट हाल्नु मिल्छ। अगर कोही मान्छे पोस्ट डेटेड चेक दिएको छ और को ब्याङ्कको चेक दिएको छ त्यो ब्याङ्क नेम पनि हाल्नु यसमा मिल्छ। यो कुराहरू छ फ्रेन्ड्स। यो टिडिएल इन्जोय गर्नुहोला, तपाईँ चेक गर्नुहोला। अनि त्यो टेली कस्टमाइजेसन त्यो मान्छेको च्यानलको नाम हो, त्यो च्यानलमा गएर तपाईँ भिजिट गर्नुहोला अनि thanks भनिदिनु होला यो यति राम्रो टिडिएल बनाउनेको लागि। यहाँ तपाईँ my task भनेर आइसकेको छ, my task पनि तपाईँ यताबाट सेट गर्नु पाइन्छ बाई डिफल्ट। यसलाई यस गरे पनि तपाईँको यता टास्कहरू पनि सेट गर्नु पाइन्छ फ्रेन्ड्स। यो टिडिएल हजुरलाई मन परेको छ, यो टिडिएल तपाईँको लागि युजफुल छ बरु मलाई मेल गर्नुहोला, म तपाईँलाई यो टिडिएल प्रोभाइड गराइदिन्छु। हस् friends, thank you so much.